नमस्कार सबैलाई, मेरो नाम रेजिङ भोटिया। म चाहिँ निवासा फिमेल रिहेबिलिटेसन एन्ड डिटोक्सिफिकेसन सोसाइटीको इन्चार्ज। सो लास्ट इयर हामीले आफ्टर डार्कमा गरेको थियो यो प्रोग्रामलाई लिएर World AIDS Day. So this time हामीले गर्दैछौँ एरिस क्लबमा र यो पालिको थिम चाहिँ छ टेक the rights path भनेर, my health my right. त्यसको भन्नुको मिनिङ चाहिँ के हो भन्दाखेरि it's a comes under human राइट्समा है, मेरो हेल्थलाई लिएर एचआइभी र एड्सलाई लिएर चाहिँ भन्नुपर्दाखेरि यसमा ठुलो स्टिगमा र डिस्क्रिमिनेसनको कारणले गर्दाखेरि धेरैजनाले यसको ट्रिटमेन्टको लागि पनि अगाडि आउँदैन, टेस्टको लागि पनि अगाडि आउँदैन होइन। र एउटा चाहिँ मेरो मेसेज के छ भन्दाखेरि जतिजना पनि एचआइभी स्टेटस छ उनीहरूको लागि चाहिँ एउटा पार्लियामेन्टबाट एउटा ल पास भएको छ जसलाई चाहिँ हामीले HIV Act 2017। So according to that law उनीहरूलाई चाहिँ हामीले डिनाइल गर्नु सक्दैन कि उनीहरूको कामदेखि लिएर एडुकेसनदेखि लिएर एज अ एउटा ह्युमन राइट्स हो होइन। र त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब कतिजनालाई चाहिँ एउटा डर छ, फियर छ कि मैले टेस्ट गर्दा यदि म पोजिटिभ आएँ भने मलाई कामबाट निकाल्छ होला। किन यो चाहिँ भएको ग्राउन्ड रियालिटी हो कि जब एचआइभी भनेर एउटा बिमार आएको थियो भाइरस होइन, त्यो आधारमा चाहिँ मान्छेले चाहिँ धेरै मिसकन्सेप्सन थियो नि त्यसलाई लिएर, धेरै मिथ्सहरू थियो कि उनीहरूसँग बस्दा सर्छ, उनीहरूसँग काम गर्नु हुँदैन हामीले होइन, उनीहरूलाई स्कुलमा पढाउनु हुँदैन, काममा राख्नु हुँदैन भनेर चाहिँ उनीहरूले धेरै प्रकारको यो प्रकारको डिस्क्रिमिनेसन र स्टिगमाले गर्दाखेरि चाहिँ बिमारले भन्दा पनि यो चिजले उनीहरूको लाइफ चाहिँ मतलब एउटा हेल भएको थियो, कतिजनाले आफै पनि डेथ पनि भएको थियो होइन। सो त्यसले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ हाम्रो इन्डियाले पनि पार्लियामेन्टबाटै एउटा पास भयो ल, जसले चाहिँ के मतलब एउटा प्रुफ गर्यो भन्दाखेरि चाहिँ it's a just a disease, एउटा बिमार हो होइन। त्यो बिमारीको आधारमा चाहिँ उनीहरूलाई चाहिँ डिस्क्रिमिनेट गर्नु पाउँदैन। उनीहरूले जुन चाहिँ राइट चाहिँ हामीले कन्स्टिट्युसन राइट्स भनौँ, जुन चाहिँ राइट चाहिँ हामी आम नागरिकले पाइरहेको छ, उनीहरूको पनि सेम टु हो त्यो ललाई लिएर। तर पनि यसमा चाहिँ हामी अझैसम्म पनि एचआइभीलाई लिएर एभ्री इयर 1 डिसेम्बर हामीले प्रोग्राम अर्गनाइज गर्छौँ होइन। त्यसको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि स्टिगमा र डिस्क्रिमिनेसन लिएर। सो एज अ सोसाइटी होइन, as a citizen of India हाम्रो पनि त्यो स्टिगमा र त्यो डिस्क्रिमिनेसनको पार्टदेखि लिएर अलिक माथि बढ्नुपर्छ। सो उनीहरूले पनि त्यो राइट्स पाओस् होइन, उनीहरूले पनि त्यो जुन चाहिँ ट्रिटमेन्ट सर्भिस छ एसेस गर्नु सकोस् है। मतलब एचआइभीले गर्दा चाहिँ मान्छे मर्दैन क्या हो। मेन एचआइभी भाइरस भन्ने बित्तिकै यसमा चाहिँ को चाहिँ बेसी हाई रिस्कमा हुन्छ भन्दाखेरि नि it's a यङ्स्टरहरू क्या, भल्नरेबल एज हुन्छ नि, जसमा चाहिँ त्यो एज ग्रुपहरूमा चाहिँ बेसी मात्रामा रिस्क हुन्छ। र त्यसैले गर्दाखेरि चाहिँ हामीले एभ्री टाइम चाहिँ उनीहरूलाई रिच आउट गर्नुको लागि, जस्तै आज पनि हामीले क्लबमा गर्दैछ, लास्ट इयर हामीले नाइट क्लबमा गरेको थियो होइन। अब this is the right place, यो चाहिँ राइट प्लेस हो जहाँ चाहिँ हामीले उनीहरूलाई रिच आउट गर्नु सक्छ कि यसको बारेमा उनीहरूलाई हामीले नलेज दिन सक्छ कि उनीहरूको लाइफमा त हामीले इन्जोय नगर भन्नु सक्दैन होइन। This year हामीले एरिस नाइट क्लबमा नै यो प्रोग्रामलाई अर्गनाइज गरिरहेको छौँ र यहाँनिर हामीले नर्सहरू राखेर फ्री एचआइभी उनीहरूको काउन्सिलिङ प्लस टेस्टिङ पनि गर्ने कोसिस गरिरहेको छौँ। तर यो भलिन्टियर टेस्टिङ हो, कसैलाई पनि जबरजस्ती छैन होइन, उनीहरूले आउँछ आफ्नो कन्सेन्ट दिएर नै उनीहरूले टेस्टिङ गर्छ। सो यो क्लबहरू चाहिँ हाम्रो लागि एउटा राइट प्लेस जस्तो लाग्छ जहाँ चाहिँ हामीले रिच आउट गर्नु सक्छ त्यो भलनरेबल ग्रुप्सलाई लिएर। अन्त एट the and सोसाइटीलाई यति नै भन्न चाहन्छु कि आजको दिनमा हामी धेरै अगाडि बढेको छौँ एडुकेसनलाई लिएर, टेक्नोलोजीलाई लिएर, तर काहीँ न काहीँ यो स्टिगमा, यो डिस्क्रिमिनेसन, हाम्रो जुन चाहिँ जज गर्ने बानी छ नि मान्छेलाई हेरेर, एटलिस्ट त्योदेखि पनि हामी माथि उठ्नुपर्छ होला भन्ने नि। यो एउटा जस्ट बिमार हो है, यसको चाहिँ अब त्यो पाराले हामीले एउटा नराम्रो नजरले हेरेर, किनभने अब नराम्रो नजरले भन्दाखेरि पनि मलाई चाहिँ ओपनली के लाग्छ भन्दाखेरि कोही पनि जब एचआइभी पोजिटिभ आउँछ नि, जस्ट हामीले उनीहरूलाई डाइरेक्ट के भन्छ, उनीहरूको क्यारेक्टरलाई लिएर नै हामी कुरा गर्छ क्या। सो उसको क्यारेक्टरमाथि औँली उठाइहाल्छ क्या। सो काहीँ न काहीँ त्यो चाहिँ एउटा रङ जस्तो लाग्छ क्या, किनभने कसैलाई पनि हामीले त्यो प्रिडिक्ट गर्नै सक्दैन क्या। सो त्यसले गर्दाखेरि चाहिँ यो थिङ्किङदेखि लिएर भनौँ न, यो सोचाइदेखि लिएर पनि माथि उठ्नु नै एउटा as a knowledgeable, as a good citizen of हामी त्यो माथि चाहिँ जानुपर्ने छ भन्ने।